नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ चासो अनलाइन टिभी र तपाईहरूको साथमा छु म अमृता भण्डारी। यति बेला सरकारले एमसिसि प्रस्ताव पारित गर्न लागेको भन्दै आक्रोशित बनेका विभिन्न राजनीतिक दलले प्रदर्शन गरिरहेका छन्। राजधानीको बानेश्वर क्षेत्र, यो बानेश्वर क्षेत्रमा यति बेला तनावग्रस्त स्थिति सृजना भएको छ। यहाँ उपस्थित भएका छन्, अश्रु ग्यासहरू फालिएको छ, पानीका फोहोराहरू फाल्ने क्रम भइरहेको छ र एकदमै यो अवस्था चाहिँ तनावग्रस्त अवस्था सृजना भएको छ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई हामी देखाउन गइरहेका छौँ।
एमसिसि चाहिँदैन, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार। राष्ट्रिय अखण्डताको रक्षा गरौँ, एमसिसि चाहिँदैन, युवा विद्यार्थी एकता जिन्दाबाद।
आन्दोलनले एमसिसि को जस्तो योजना चाहिँ रोकिन्छ, के लाग्छ यहाँ?
यो रोकिन्छ, यो अगाडि आज त अब यो रोकियो, टेबल टक गर्न रोकियो। जबसम्म यो एमसिसि अगाडि बढ्छ हाम्रो आन्दोलन जारी रहन्छ र हाम्रो यो आन्दोलनले पूर्णता पाउँछ भन्नेमा पनि हामी विश्वास छौँ।
कालो पोतिएको अनुहार नेपाली जनताले आज आएर चिन्न नसक्ने अवस्थामा नेपाली जनता छैन। त्यसो भएको कारण यी छद्मवेशी कुरा, यी राष्ट्रघाती कुरा, यी हात थपेर नेपाल बनाउँछौँ भन्ने गरिबी र भिखारी कुरा नेपाली जनताले यी अमान्य कुराका बखिलाफमा नेपाली जनता उठ्छ, जाग्छ, अगाडि बढ्छ र राष्ट्रघाती सन्धि सम्झौताका विपक्षमा उभिन्छ। यो एमसिसि यथास्थितिमा टेबल गरिएको खण्डमा यसको बखिलाफमा निरन्तर सडक सङ्घर्ष गरेर अगाडि बढ्छौँ भन्ने कुरा म यहाँहरूका बीचमा विश्वास दिलाउन चाहन्छु। युवा विद्यार्थी मित्रहरू, आदरणीय जनसमुदायहरू, नेपालमा एउटा राजनीतिक दल छ जसले लामो समय जन्मजात बिचौलियाको भूमिका निर्वाह गर्यो, नपुंसकको भूमिका निर्वाह गर्यो, त्यो नेकपा एमाले हो। आज राष्ट्रघाती एमसिसि का बारेमा आज नेकपा एमालेको धारणा के हो, त्यो कुरा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि थाहा छैन।
नाराबाजी गरिरहेका छन् भने जिन्दाबाद र मुर्दाबादका नाराहरू पनि निरन्तर लगाइरहेका छन्। हामीले जुन बानेश्वर क्षेत्रको जुन प्रदर्शनको खबरहरू अपडेट गराइरहँदाखेरि यहाँका दृश्यहरू निकै फरक फरक दृश्यहरू देखिएका थिए।
एमसिसि को विरुद्धमा सडकबाट नै फैसला गर्न तयार हुनुहुने सम्पूर्ण क्रान्तिकारी युवा मित्रहरूलाई स्वीकारोस् वाइसिएल नेपालको तर्फबाट हार्दिक लाल सलाम। हामीले जति बेला जनताले चुनेर पठाएको संविधानको परिकल्पना गरिरहेका थियौँ, हामीले जति बेला गणतन्त्रको परिकल्पना गरिरहेका थियौँ, हामीले जति बेला सङ्घीय राज्यको परिकल्पना गरिरहेका थियौँ, त्यति बेला नै यो देशमा राजाले शासन गर्ने, राजाले लात हानेर पनि राजाको दास बनेर शासित भइरहने व्यवस्था 2047 सालको संविधान नै विश्वको सर्वोत्कृष्ट संविधान हो भनेर त्यसैलाई पूजा गर्ने दलहरू आज हजारौँ योद्धाहरूले रगत बगाएर लेखिएको संविधानको विरुद्धमा एमसिसि को 50 मिलियन युएस डलरसँग साट्नलाई फेरि एकचोटि राष्ट्रघात गर्न खोजिरहेका छन्।
नेपाली आमा र 3 करोड नेपाली जनताको यो भूमि 3 करोड नेपाली जनताको हजारौँ शहीदहरूको बलिदानीबाट प्राप्त भएको लोकतन्त्रलाई कमजोर बनाउने प्रयत्न गर्छस् भने याद गर, तँलाई हामी छोड्दैनौँ। हामी न्यायको विपरीत बिन्दुमा निर्णय गर्ने शक्तिहरूलाई पनि छोड्दैनौँ। यो कुरा आफ्नो दिमागमा उतार। ए लोकतन्त्रका मध्यार्थी हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी युवा सङ्घ जिन्दाबाद, लोकतान्त्रिक मूल्य मान्यता जिन्दाबाद, प्रचण्ड दल जिन्दाबाद, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने युवा सङ्घ क्रान्तिकारी विद्यार्थी सङ्घ जिन्दाबाद। न्यायप्रेमी मित्रहरू, यो कुरालाई दस्तावेज र हस्तलिखित गरेर राख। यदि प्रजातन्त्रलाई कुनै पनि किन्तु परन्तु कम्प्रोमाइज गर्ने प्रयत्न भयो भने, लोकतान्त्रिक मूल्य मान्यतालाई कम्प्रोमाइज गर्ने निमित्त कुनै किन्तु परन्तु कम्प्रोमाइज गर्नेवाला छैनौँ। यो कुरा आफ्नो दिमाग र भेजेमा उतार होइन भने हामी प्रजातान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने प्रयत्न र पक्षमा हामी हुने छैनौँ। यो कुरा।
एमसिसी पेश गर्ने कुरा सरकारले अघि बढाएको छ, यसमा के भन्नुहुन्छ खास तपाईँ?
यसमा मेरो के आपत्ति छ भने यो संसद लाने विषय नै थिएन। यसलाई पूर्व एमालेका प्रधानमन्त्री र प्रदीप गेवालीज्यूले, प्रदीप गेवाली परराष्ट्र मन्त्रीको हैसियतमा अमेरिका भ्रमण गर्न अर्कै विषयमा गएको बेलामा उहाँहरूले क्याबिनेटले पास गर्ने एमसिसीलाई संसद किन लगेको, त्यहाँ षड्यन्त्र के थियो, यो कुरो बुझ्नु जरुरी छ। र एमसिसी जनताले जनमतले यही अवस्थामा पास गर्नु हुन्न भनेर दिएको म्यान्डेटलाई नमान्ने एमाले को हो, अरू पार्टी को हो, हामी को हो? यस्तो एमसिसी जस्तो प्रोजेक्ट आउनुपर्छ, विकास गर्नुपर्छ। तर यसमा कानुन बाजिएमा यसको निर्णय एमसिसीले आफै गर्नेछ भन्ने कानुन कसले ल्यायो? हाम्रो नेपालमा कानुन छैन। हाम्रो नेपालको कानुनभन्दा माथि रहेर एमसिसी पास गर्न सकिन्न भन्ने माओवादी धारणा हो, प्रचण्ड धारणा हो, हाम्रो धारणा त्यही हो।
तर माओवादीको त स्पष्ट धारणा औपचारिक रूपमा यो गर्छु भन्ने खालको त कुनै भनेको छैन नि त।
होइन, यदि सबै जनताले मान्छन् भने, सबै पार्टीले मान्छन् भने केही बुँदाहरू हटाएर गर्ने तयार छ माओवादी। त्यो त कुरा आइसक्यो त। यही अवस्थामा हामी पारित गर्न सक्दैनौँ। एमसिसीलाई नेपालको कानुनभन्दा माथि राख्न सकिन्न। एमसिसी तपाईँको क्याबिनेटले पास गर्ने विषय थियो, अहिले संसदमा किन लगियो? त्यो प्रदीप गेवालीज्यू परराष्ट्र मन्त्रीको हैसियतमा गएर लुकेर गरेको त्यो एग्रिमेन्ट एउटा छ जुन, त्यो एग्रिमेन्ट बाहिर आउनु जरुरी छ। जनता त्यहाँ रुष्ट हुन् क्या। त्यसले के गर्यो थाहा छ? त्यसले के गर्यो? त्यो एग्रिमेन्टले के गर्यो भनेदेखि नेकपा फुटाइदियो। त्यो एग्रिमेन्टले हाम्रो यत्रो नेकपा भन्ने पार्टी थियो, हाम्रो घर एकता भएको थियो, गाउँ एकता भएको थियो, आफन्त नातागोता एकता भएको थियो, त्यो फोड्ने को भन्दा एमसिसी हो। स्वार्थ मिलेन त्यहाँ। त्यस कारण उहाँले जुन एमसिसी क्याबिनेटले पास गर्ने सानो एउटा प्रोजेक्ट त हो यार, यहाँ एउटा कम्पनी खोल्ने बतासले गरेको त हो एउटा हो।
तर सरकारले अहिले एमसिसी संसदमा पेश गर्ने जुन तयारी गरेको छ त्यसमा चाहिँ तपाईँका सांसदहरूलाई, तपाईँको पार्टीको पट्टिका सांसदहरूलाई तपाईँ के भन्नुहुन्छ, के कुन अवस्थामा उभिनुपर्छ भन्ने हो?
जनताको मत लिएर, जनताको भावना बुझेर, तपाईँ जहाँ पोलिटिक्स गर्नुहुन्छ त्यो जनताले के भन्छ बुझेर र एमसिसीको बारेमा पूर्ण अध्ययन गरेर अर्को हावाताल नलागेर निर्णय गर्नुहोस्। जनता साथमा छन्, जनता एक ढिका भएका छन्, पानीको फोराले केही हुनेवाला छैन, बन्दुक खान्छन् तयार जनताहरूले यसको विषयमा। अलि रगत बग्छ अलिअलि, हेर्नुहोस् गणतन्त्र पनि रगत बगेर ल्याएको हो, बिना रगतमा केही आउनेवाला छैन यहाँ। अलिअलि मान्छे मर्नुपर्छ त, अलि रगत बग्नुपर्छ अलिअलि, अनि मात्र हुन्छ हुन्छ। नभए यो कस्तो विषय भयो भने यो तपाईँ हाम्रो आँगनमा आउने विषय होइन नि। यो हामीले भोट दिएर प्रतिनिधि बनाएका मान्छेहरू, मन्त्री बनाएका मान्छेहरू, प्रधानमन्त्री बनाएका मान्छेहरू खेलकुद गर्ने, भागभन्डा गर्ने, कमिसन हेर्ने, अनेक गर्ने अनि फन्दामा हामी पर्ने, यो वास्तवमा तपाईँहरूको अगाडि बाटोमा आउने विषय थिएन। क्याबिनेटले खुसुको गरेको हो कि एउटा मन्त्रीको एउटा मन्त्रीमण्डल क्याबिनेटले एउटा कुनै ठाउँ एउटा प्रोजेक्टको लागि एउटा हाइड्रो पावरले दिएको जस्तै हो कि यो विषयवस्तु हो नि त। यसलाई गम्भीर बनाउँदै, ठुलो बनाउँदै, अनेक गर्दै नेपाली कानुनसँग बाँध्ने जो गरियो, यसको लागि तपाईँ प्रतिनिधिहरूले ध्यान दिनुहोस्। नभए तपाईँको भविष्य एमसिसी लानेवाला छ, फेरि बगाउँछ, धेरैको भविष्य लानेवाला छ एमसिसीले। क्लियर छ।